नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यहाँ हाम्रो चाहिँ आज एयरपोर्ट टोल विकास संस्थाको घरमा सरसफाइ कार्यक्रम हुँदैछ, चल्दैछ, तपाईँहरूलाई चल्दैछ। आज यही एयरपोर्ट टोल विकास संस्था सम्बन्धीको सरसफाइ कार्यक्रम हजुरहरूलाई देखाउन गइरहेको छु। के के हुँदैछ नि हाम्रो टोल विकास संस्थाभित्र भनेर हजुरहरूलाई यसो आजको भ्लग चाहिँ यही हो है साथीहरू।
साथीहरूलाई स्वागत छ साथीहरू,
ल, मेरो आजको चाहिँ हाम्रो एयरपोर्ट टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ सङ्गीता गौतम तिमिल्सिना।
सबैलाई स्वागत छ, आउनु होला, यसो मिलेर गरौँ।
मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल हाम्रो आशु म्याडमको च्यानल एकदमै देख्ने बित्तिकै त सब्सक्राइब गर्नु होला।
ल म्याडम हजुरले पनि गर्नुहोस् है, गर्नुभयो कि भन आशु गुरुङ यो
ल अहिले गर्छु भन्दा बिर्सिन्छ, देख्ने बित्तिकै गर्नु होला।
युट्युबमा। ल हेलो, हाम्रो सदस्य मनकुमारी श्रेष्ठज्यू पनि आउनुभएको छ, धन्यवाद तपाईँलाई पनि यसरी सक्रिय भएकोमा है। ल हाम्रो चाहिँ यहाँ एकदम सक्रियसँग पुनम नकर्मी श्रेष्ठज्यू हाम्रो एयरपोर्ट टोल विकास संस्थाको सदस्यज्यू। ल हाम्रो माया रिमाल दिदी आउनुभयो, उहाँको चाहिँ उहाँ चाहिँ अलिक ढाडको स्वास्थ्य स्थिति कमजोर छ, ढाडको समस्या परेर हाम्रो दाई महेश रिमाल आउनुभएको छ है। ल सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। ल ल अब ल ल हाम्रो एयरपोर्ट टोल विकास संस्थाको उप अध्यक्ष तथा सल्लाहकारज्यू रूपा बरालज्यू पनि आउनुभएको छ। हाम्रो वरिष्ठ उपाध्यक्ष शोभा पौडेलज्यू, ल हाम्रो वरिष्ठ सल्लाहकार उप अध्यक्ष कमला श्रेष्ठज्यूलाई पनि स्वागत छ। धेरै धेरै धन्यवाद यसरी सक्रिय भएकोमा। र सल्लाहकार गिरिराम पौडेलज्यूलाई है ल धेरै धेरै धन्यवाद। उपाध्यक्ष सरला लामिछानेलाई पनि धेरै धेरै धन्यवाद यसरी सक्रिय हुनुभएको। ल हाम्रो दाई महेश रिमालज्यू उहाँको चाहिँ श्रीमान श्रीमती नै उपस्थित भएको छ, एकदम धेरै धेरै धन्यवाद। हाम्रो भाइ सूर्यभक्त पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद यसरी सक्रिय भएकोमा है, सक्रिय देखाइदिनु भएकोमा। त्यसरी नै हराभरा गर्नुपर्छ है।
ल अब जीवन नै हराभरा हो, जति स्वस्थ रह्यो त्यति काम गर्न सकिन्छ। स्वास्थ्यको लागि नै काम गर्न पर्यो, हो कि सर?
हो त नि, हो
हामीले अर्कोको लागि होइन कि आफ्नोको लागि, आफ्नो स्वस्थ रहनको लागि काम गर्न पर्यो। ल बहिनीलाई धेरै धन्यवाद।
हाम्रो उहाँ चाहिँ हाम्रो एयरपोर्ट टोल विकास संस्थाको संस्थापक सदस्य हुनुहुन्छ लिलकाजी गुरुङज्यू। उहाँलाई नि धेरै धेरै एकदम ल है दाई भनेपछि हेलो भनेपछि एकदम जागरुक सहित अगाडि बढ्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
स्वास्थ्यको लागि नि काम गर्न पर्यो।
ल अब हाम्रो चाहिँ असारको 12 गते झोलमल फोहोर व्यवस्थापन अनि के अरे बोट बिरुवा वृक्षारोपण वितरण कार्यक्रम हुँदैछ। हाम्रो वडा अध्यक्ष रुद्रनाथ बराल कृषि सञ्जालबाट यो कार्यक्रम आउँदैछ। त्यसमा नि हाम्रो एयरपोर्ट टोल विकास संस्थाका टोलवासीहरू सबैले यही युट्युब च्यानल हेरेर तपाईँहरू चाहिँ आइदिनु होला त्यो दिनमा 12 गतेको होइन, असारको 12 गते चाहिँ तपाईँहरू सबै बिहान 11 बजे यहाँ कार्यक्रम हुँदैछ, तपाईँहरू सबै आइदिनु होला।
हजुर हो, 12 गते बिहान 11 बजे सबै आउनु होला। बेरमा हामीले बिरुवाहरू पनि वितरण छन्, बिरुवाहरू लिएर जाने हो। सबैजना उपस्थित भएर कतिवटा मिल्छ, दुईटा तिनवटा जति मिल्छ बिरुवा लिएर जाने हो। हजुरहरूले कौसीमा रोप्नको लागि र कौसीलाई हरियाली बनाउने हो। हाम्रो कौसी खेती तालिम र ओडो देशी मल बनाउने झोल तालिम पनि छ, तपाईँहरूले झोल मल पनि पाउनुहुन्छ। सबैजना चाहिँ 12 गते 11 बजे एयरपोर्ट टोल विकास संस्थाको भवनमा उपस्थित हुनुहोला भन्दै सम्पूर्णको हार्दिक आभारी छु, निमन्त्रणा गर्दछु।
उहाँ हुनुहुन्छ, निमन्त्रण गर्दछु, उहाँ हुनुहुन्छ हाम्रो कृषि सञ्जालको सहसचिव तथा हाम्रो एयरपोर्ट टोल विकासको वरिष्ठ उपाध्यक्ष अनि साथै यस पर्सि 12 गतेको संयोजक पनि हुनुहुन्छ है उहाँ चाहिँ।
साथै पर्सिको यो बिरुवा वितरणको संयोजक कोही नछुट्नु।
है हाम्रो प्रमुख अतिथि चाहिँ रुद्रनाथ बरालज्यू पनि आउनुहुन्छ। ल ल सब्सक्राइब गर्नु होला है मेरो युट्युब च्यानललाई सबैले।
ओके,
ल आशु गुरुङको।
मैले त गरिरहेको
ल दाइ सल्लाहकार भन्नुहोस् त हजुर।
सरसफाइ राम्रो छ, सफाइ सधैँ गर्नु पर्यो। अनि अब यो
यो सबै टोलवासीलाई पनि आउनु
पर्यो। अब कार्य समितिले सबलाई खबर पनि गर्नु पर्यो, खबर पाएपछि आउनु पनि पर्यो।
पर्यो। ल धन्यवाद सुझावको लागि है।
सबै कार्य समितिका साथीहरूले आफ्ना वरिपरि सम्पूर्ण वरिपरिको छिमेकीहरूलाई भनेर कार्य समितिका पदाधिकारी साथीहरू, सदस्य साथीहरू।
ल यस्तो हराभरा। ल हामी फोटो पनि सुट गर्नु पऱ्यो नि।
अर्ग्यानिक तरकारी खाने, हरियाली बनाउने।
अर्ग्यानिक
ल आज 10 गते सरसफाइ कार्यक्रम र चाहिँ अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ बिहान 7 बजेबाट सुरु भएको, अब सबै गृहिणी हो, त्यही भएर चाहिँ लास्ट लास्ट भइसकेको छ। हाम्रो टोल विकास,
एउटा हातले पुण्य पुण्य के हो, 100 हातको धेरै फरक हुन्छ भने यही हो।
हाम्रो टोल विकासको सचिवले चाहिँ अब फिनिसिङ गर्दै हुनुहुन्छ। अब फिनिसिङै हो यो। अब किनभने चाहिँ हामी नि एउटा परिवारवाला मान्छे हो, अब घर पनि जान पर्यो, अब नमिठो मिठो घर गएर खान पर्यो, त्यही भएर चाहिँ अब यो लास्टै होला। बिहान 7 बजेबाट गऱ्यो। धन्यवाद। अब सबै टोलको फेरि सोमबार बेर्ना लिन आउनु है, बेर्ना र मल भने चाहिँ सबै आउँछन्।
आसारको 12 गते।
आसारको 12 गते बेर्ना र मल होइन, आसारको 15 गते हिलो खेल्न जाने हो क्या सर, सल्लाहकार सरज्यू। ल आसारको 12 गते आउनु है सर। ल हाम्रो वृक्षारोपण, हाम्रो नयाँ सदस्य उहाँ भाइको नाम के अरे हाम्रो नयाँ सदस्य अक्षय गुरुङ र छोराको अक्षित गुरुङ नयाँ सदस्यहरूले नि
सब्सक्राइब गर्दै है
हाम्रो टोल, हाम्रो टोलको नयाँ सदस्य हो उहाँ। अहिले आएर कति वर्ष भयो?
कमेन्ट पनि गर्नु, लाइक कमेन्ट।
2 वर्ष भयो तपाईँले घर किनेको? होइन, 2 वर्ष त भयो यहाँ आयो। एक वर्ष भयो। अँ ल, 1 वर्ष भयो। धन्यवाद। मैले म ल नमस्कार।
त्यसको तालिमको सम्बन्धी नै देखाउँछु। हाम्रो एयरपोर्ट टोल विकास भवन हो यो। वडा नम्बर पोखरा महानगरपालिका वडा नम्बर 8 मा पर्छ हाम्रो एयरपोर्ट टोल विकास संस्था। यो प्रतीक्षालय पनि छ होइन हाम्रो एकदम। ल तारागाउँ रिसोर्टको छेउमा एयरपोर्ट टोल विकास संस्था भवन छ। हजुरहरूलाई स्वागत छ 12 गतेको दिनमा हाम्रो एयरपोर्ट टोल विकास संस्थाका सदस्यहरू टोलवासीहरूलाई सबैलाई स्वागत छ। हाम्रो बुद्धको मूर्ति पनि छ। ओम मणि पद्मे ओम मणि पद्मे। ल हाम्रो कार्य समितिहरू कोही कोही साथीहरू निस्किनु भएको छ। धन्यवाद। धन्यवाद हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएर मन पराइदिनु भयो। धन्यवाद। ल बाई बाई। धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा, मेरो युट्युब च्यानललाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.